खग्रास चन्द्रग्रहणलाई आध्यात्मिक रूपमा हेर्दा चन्द्रमा मन, भावना र मातृत्वको प्रतीक भएकाले यस समयमा मानसिक अन्तर्मनमा गहिरो प्रभाव पर्छ भन्ने विश्वास रहिआएको छ। यो समय ध्यान, साधना र मन्त्रजपको लागि अत्यन्त पवित्र मानिन्छ र यसबेला गरिने आध्यात्मिक अभ्यास सामान्यभन्दा धेरै फलदायी हुन्छ भनेर भनिन्छ। साथै ग्रहणलाई नकारात्मक ऊर्जाको प्रभाव बढ्ने समय भनिए तापनि यसलाई आत्मशुद्धि र भित्री विकार हटाउने सुअवसरको रूपमा लिन सकिन्छ। वैज्ञानिक दृष्टिले खग्रास चन्द्रग्रहण तब हुन्छ जब पृथ्वी सूर्य र चन्द्रमा बीच ठ्याक्कै आउँछ र पृथ्वीको छायाले चन्द्रमालाई पूर्ण रूपमा ढाक्छ। यस समयमा चन्द्रमा रातो रङ, हामीले त्यसलाई ब्लड मुन पनि भन्न सक्छौँ, त्यसको रूपमा देखिन्छ, जुन पृथ्वीको वायुमण्डलले सूर्यको निलो हरियो प्रकाश छर्दा मात्र रातो प्रकाश चन्द्रमामा पुग्ने कारणले यस्तो ब्लड मुन देखिएको हो। यस्तो घटना बारम्बार हुँदैन किनभने सूर्य, पृथ्वी र चन्द्रमा एकै रेखामा सटीक रूपमा आउनु पर्दछ। खगोलशास्त्रमा चन्द्रग्रहण महत्त्वपूर्ण हुन्छ किनभने यसबाट पृथ्वीको वायुमण्डल, धुलो र धुवाँको मात्रा अध्ययन गर्न सकिन्छ। इतिहास र संस्कृतिमा पनि चन्द्रग्रहणलाई विशेष महत्त्व दिएको छ। कतिपय सभ्यतामा यसलाई युद्ध, प्रकोप वा राजाको मृत्युको सङ्केत भनिएको थियो। कतिपयले देवता रिसाएको भनेर पनि व्याख्या गरेको पाइन्छ, तर वास्तवमा यो प्राकृतिक खगोलीय घटना मात्र हो। सूर्यग्रहण जस्तो आँखामा हानि नपुर्याउने भएकाले चन्द्रग्रहणलाई सुरक्षित रूपमा नाङ्गो आँखाले हेर्न सकिन्छ। ग्रहणको समयमा प्राय भगवान विष्णु र भगवान शिवको पूजा गर्न सकिन्छ। विष्णु भगवानको नाम जप गर्दा ओम नमो नारायणाय नमः वा श्री महादेवको नाम जप गर्दा ओम नमः शिवाय मन्त्रको जप गर्दा पाप क्षय हुन्छ भन्ने विश्वास छ। चन्द्रग्रहणमा चन्द्रमा नै प्रभावित हुने भएकाले चन्द्रदेवको पूजा र मन्त्र जप गर्दा अत्यन्त शुभ फल प्रदान हुन्छ भन्ने छ। जस्तै चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो जप गर्नु विशेष फलदायी हुन्छ। यस समयमा दान गर्नु, जप गर्नु, ध्यान गर्नु सबैभन्दा उत्तम समय भनेर मानिएको छ। तर ग्रहणको बेला पकाएको खाना नखाने र ग्रहण सकिसकेपछि स्नान गरेर शुद्ध भई मात्र भोजन गर्ने परम्परा छ। घरमा तिल, दुध, कुश र गङ्गाजल प्रयोग गरेर स्नान गर्ने चलन छ। ग्रहण पश्चात विशेष गरी तुलसी विष्णु भगवानको पूजा गरिन्छ वा शिवलिङ्गको अभिषेक गर्न राम्रो मानिन्छ। गर्भवती महिलाले ग्रहणको बेला नाङ्गो आँखाले चन्द्रमालाई नहेर्ने, धारिलो वस्तु प्रयोग नगर्ने, शरीरमा पवित्र धागो वा कुश राख्ने परम्परा छ। साधक वा ज्योतिषमा विश्वास गर्ने व्यक्तिहरूका लागि यो समय अत्यन्त शुद्ध, अत्यन्त पवित्र र आत्मशुद्धि, ध्यान, मौन र मन्त्र जपमा बिताउनु सबैभन्दा लाभदायी मानिन्छ। हामी अब कुरा गरौँ आजको ग्रहणको बारेमा। 10:12 चाहिँ हामीले यसलाई आंशिक ग्रहणको सुरुवात भनेर भन्न सक्छौँ। यसै गरी 11:15 पूर्ण ग्रहणको सुरुवात भनेर बुझ्न सकिन्छ। यसै गरी 11:56 त्यो चन्द्रग्रहण शिखरमा पुग्नेछ या भनौँ पूर्ण ग्रहण लाग्नेछ, जसलाई हामी म्याक्सिमम इक्लिप्स पनि भन्दछौँ। यसै गरी 12:37 पूर्ण ग्रहणको अन्त्य हुन्छ। यसै गरी 1:41 आंशिक ग्रहणको अन्त्य हुनेछ भने 2:40 ग्रहण सकिनेछ।